हे परमेश्वर, तपाईँ महान हुनुहुन्छ। तपाईँ हाम्रो पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँको वचन जीवित छ। तपाईँको वचन शक्तिशाली छ। हे परमेश्वर, आज हामी तपाईँको वचनको दावी गर्दछौँ। तपाईँको कान धर्मी जनको प्रार्थना र पुकारा सुन्नको लागि सधैँ खुल्ला राख्नुहुन्छ। हामी तपाईँसित बिन्ती गर्दछौँ, तपाईँसित पुकारा गर्दछौँ। हाम्रो जीवनमा आएका सबै नराम्रा कुराहरूमाथि विजय दिनुहोस्। सबै दुष्टता, सबै अन्धकारको शक्तिको छल र षड्यन्त्रमाथि विजय दिनुहोस्। तपाईँ महान र सर्वोच्च परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा तपाईँको विजयको खाँचो छ। हे परमेश्वर, तपाईँमा रहेर तपाईँको महान काम हाम्रो जीवनमा देख्नको लागि सहायता गर्नुहोस्। तपाईँले दुष्टका सबै चालहरूमाथि विजय गर्नुहुन्छ। तपाईँले मृत्युलाई जितेर विजय गर्नुभयो। तपाईँ मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। हे परमेश्वर, तपाईँ हाम्रो जीवनमा तपाईँको महान विजयको खाँचो छ। हे परमेश्वर, दुष्टको सबै रणनीतिलाई हामी बाँध्दछौँ। सबै प्रकारको अशुद्ध आत्माबाट विजय दिनुहोस्। सबै प्रकारको पाप र अन्धकारको शक्तिको बन्धनबाट छुटकारा दिनुहोस्। हे परमेश्वर, सबै प्रकारको रोग बिरामको श्राप र बन्धनबाट छुटकारा विजय दिनुहोस्। क्षमा दिन नसक्ने मनहरू र तितोपनको बन्धनबाट विजय दिनुहोस्। हे परमेश्वर, तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। तपाईँको वचन व्यवस्था 20:4 भन्दछ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूका निम्ति लडेर तिमीहरूलाई विजय तुल्याउन साथसाथै जानुहुन्छ। हे परमेश्वर, हामी तपाईँसित बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर, हाम्रा शत्रुहरूको विरुद्धमा विजय दिनको लागि तपाईँ साथसाथै जाने प्रतिज्ञा गर्नुभएको छ। तपाईँले हामीलाई विजय दिने प्रतिज्ञा गर्नुभएको छ। हे परमेश्वर, दुष्टको सबै छलीचालको विरुद्धमा हामीलाई विजय दिनुहोस्। हामी हारको लागि होइन तर विजयको लागि जिउने मानिसहरू हामीलाई बनाउनुहोस्। हरेक आशाहीन मानिसहरूको लागि आशा दिने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी सबै दुष्टबाट आएका श्राप र विपत्तिहरूलाई येशूको नाममा रद्द गर्दछौँ। सबै दुष्टको बाधाहरूलाई येशूको नाममा हामी रद्द गर्दछौँ। हे प्रभु, हामी तपाईँको नाममा सबै चिन्ता, फिक्री, डरको आत्मालाई हकार्दछौँ। प्रभु, तपाईँको विजय अनि शान्ति दिनुहोस्। सबै पाप र अधर्मको शक्तिबाट छुटकारा दिनुहोस्। आज सबै मानिसलाई तपाईँमा भएको उद्धार मुक्तिको ढोका खोलेर तपाईँमा भएको विजय पाउनको लागि सहायता गर्नुहोस्। हे परमेश्वर, सबै प्रकारका समस्याहरूका आँधी बेरीबाट विजय दिनुहोस्। जीवनमा आइपर्ने सबै प्रकारका बाधाहरू हटाउनुहोस्। बन्द भएका बाटोहरू खोल्नुहोस्। निराशका आत्मालाई निकाल्नुहोस् अनि आशा र शान्तिको आत्मा दिनुहोस्। तपाईँमा भएको महान विजय हामी पाउन चाहन्छौँ। हे परमेश्वर, तपाईँको वचन पहिलो यूहन्ना 5 अध्यायको 4 र 5 पदले भन्दछ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। हे परमेश्वर, तपाईँको वचन सत्य छ, तपाईँको वचन अटल छ।
तपाईमा आत्मिकी रीतिले आत्माबाट जन्मेकाहरूको लागि संसारमाथि विजय प्राप्त गर्दछ भनेर भन्नुभएको छ। तपाईको वचन र तपाईमा राखिएको विश्वासले विजय पाउने कुरा बताउनु भएको छ। हे परमेश्वर, हामी हाम्रो हृदयबाट तपाईको वचनमा विश्वास गर्दछौँ। तपाईमा हामी विश्वास गर्दछौँ। तपाईले हामीलाई हाम्रो जीवनको हरेक क्षेत्रमा विजय दिनुहोस्। हामी तपाईबाट विजय पाउन चाहन्छौँ। हामी तपाईको आशिष पाउन चाहन्छौँ। धन्यवाद परमेश्वर, तपाई विजय दिने परमेश्वर हुनुहुन्छ। हामी तपाईको कारणले विजेताभन्दा महान छौँ। तपाईको भलाइ र महान प्रेमको लागि धन्यवाद चढाउँछौँ। सबै आशिष र विजय तपाईबाट हामी माग्दछौँ। हामीलाई तपाईको प्रतिज्ञा र आशिषमा अनि विजयमा जिउने मानिसहरू बनाउनुहोस् भन्दै तपाई येशूको नाममा प्रार्थना अनि बिन्ती गर्दछौँ। आमेन।